इतिहासले देखाउँछ, येशूको पुनरुत्थान कुनै राजकीय उर्दी वा सरकारी घोषणाको प्राथमिकतामा पर्ने विषय कहिल्यै बनेन। रोम साम्राज्यको लागि येशूको मृत्यु एउटा सानो स्थानीय घटना मात्र थियो। पिलातसको लागि त यो फाइल बन्द गरिसकेको मुद्दा थियो र उनीहरूले चिहानमा सरकारी छाप लगाए, पहरेदार खटाए र सोचेको थियो येशूलाई सदाको लागि मेटिदियौँ। तर पुनरुत्थान ती सबै मानवीय पर्खालहरू भत्काउने परमेश्वरको निर्णायक कार्य थियो। सरकारी छाप त तोडियो नै, तर त्यसले संसारलाई एउटा कुरा प्रष्ट पारिदियो, रोमले तरवार र मृत्युद्वारा शासन गर्थ्यो, तर परमेश्वरले प्रेम सहितको जीवनद्वारा शासन गर्नुहुन्छ। मानिसको शक्ति र कानुन जहाँ सकिन्छ, परमेश्वरको सामर्थ्य त्यहीँबाट सुरु हुन्छ। पुनरुत्थानको समाचार सरकारी महलमा होइन, साधारण मानिसहरूको बस्तीमा एउटा भूमिगत क्रान्ति झैँ फैलियो। रोमको सत्ताले पुनरुत्थानलाई पैसा र झुटले दबाउन खोज्यो, तर सत्यलाई कहिल्यै पैसाले किन्न सकिँदैन। केही दशकभित्रै त्यही बेवास्ता गरिएको सन्देशले पुरै रोमी साम्राज्यलाई नै हल्लाइदियो। आज नेपाल सरकार येशूको विषयमा पनि बेखबर छ, किनकि संसारका सत्ताहरू सधैँ अस्थायी शक्ति र राजनीतिक तालमेलमा अल्झिएका हुन्छन्। तर इतिहास हेर्नुहोस्, चर्चले राज्यको संरक्षणमा भन्दा पनि राज्यको व्यवस्था र सतावटको बीचमा बढी आत्मिक शक्ति प्राप्त गरेको छ। किनकि भजन सङ्ग्रह 118:22 भन्छ, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। निष्कर्षमा भन्नुपर्दा हाम्रो लागि ठुलो कुरो सरकारी शुभकामना होइन, त्यो निगाह पनि होइन, बरु हामीभित्र पुनरुत्थान हुनुभएको ख्रीष्ट नै प्रमुख हुनुहुन्छ। त्यसैले एउटा विश्वासीको नाताले आउनुहोस्, हाम्रा शासकहरूको लागि प्रार्थना गरौँ, ताकि उनीहरूको हृदय ख्रीष्टको सत्यताको निम्ति खोलियोस्। जय मसीह।